दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। 2072 सालको विनाशकारी भूकम्पले ढलेका काठमाडौँका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूको पुनर्निर्माणले गति पाएसँगै काष्ठमण्डप पुनर्निर्माणले पूर्णता पाएको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको काष्ठमण्डप पुनर्निर्माण 2075मा थालनी गरिएको थियो। यसको पुनर्निर्माणका लागि विभिन्न दाताहरूबाट रकम प्राप्त भई कामको थालनी गरिएकोमा हालसम्म 11 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। भूकम्प अघिको संरचनामा प्रयोग भएका काठ पाँचौं शताब्दीको भएको तर काष्ठमण्डप सातौं शताब्दीमा निर्माण गरिएको थियो। एउटै काठले बनेको भन्ने किंवदन्ती अब हटेको छ। अहिले काठ बाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायतका सामग्रीको प्रयोग गरिएको छ। यद्यपि पुरातात्विक महत्त्वको काष्ठमण्डप काठै काठले बनेको छ। युनेस्को सहयोगमा बेलायतको डरह्याम विश्वविद्यालय र पुरातत्व विभागको टोलीले गरेको पुरातात्विक अनुसन्धानले काष्ठमण्डपको जगमा भूकम्पबाट कुनै क्षति नपुगेको कुरा औँल्याएपछि जगको गारोलाई नबिगारी त्यसैलाई नै मर्मत गरी त्यसमाथि नयाँ गारो थपिएको हो। यस्ता धार्मिक तथा ऐतिहासिक महत्त्वका संरचनाहरूको प्राचीन तौर तरिकाबाटै पुनर्निर्माणले पूर्णता पाएसँगै पुनः ढलेको काठमाडौँको इतिहास फेरि खडा भएको छ।